म चाहिँ अहिले राम मन्दिरतर्फ जाँदैछु। लगभग मेरा भ्युवर्सहरू चाहिँ यो मन्दिरमा आइसक्नु भएको हुनुपर्दछ। हाम्रो हनुमानजी चाहिँ रामको एकदमै भक्त हुनुहुन्थ्यो। र यो चाहिँ राम मन्दिरको प्राङ्गणमा रहेको यो मण्डप, हाम्रो बालेन्द्र शाह प्रधानमन्त्रीको शपथ लिइसकेपछि यहाँ आएर दर्शन गर्नुहुन्छ भन्ने कुरा चाहिँ आधिकारिक रहेनछ भन्ने कुरा चाहिँ यहाँ आएपछि मैले थाहा पाएँ। सो गाइज, आज चाहिँ म 32 पुतली काठमाडौँ राम मन्दिरमा आएको छु। भोलि चाहिँ रामनवमी रहेको छ र भोलिको दिन चाहिँ हाम्रो अब हुने प्रधानमन्त्री बालेन्द्र शाहले पनि भोलि शपथ लिएर चाहिँ यो मन्दिरमा दर्शन गर्न आउनुहुन्छ भन्ने कुरा चाहिँ मैले खबर पाएको हुनाले गर्दाखेरि चाहिँ म चाहिँ आज यो मन्दिरमा चाहिँ के कस्तो तयारी भइरहेको छ त्यो चाहिँ हेर्न आएको छु है त। तपाईँले देख्न सक्नुहुन्छ गेटमा चाहिँ यो बोर्ड हालिसकेको छ र यो बोर्ड सँगसँगै यहाँनिर यसरी यो पालहरू लगाएर यहाँनिर चाहिँ झिलिमिली हालिँदैछ। अहिले चाहिँ सायद कम्प्लिट हुन बाँकी नै छ, सायद भोलिसम्ममा चाहिँ तयार भइसक्छ होला सायद यो रामनवमीको उपलक्ष्यमा भनेर। म चाहिँ अहिले राम मन्दिरतर्फ जाँदैछु, हिँड्दैछु अहिले, देख्न सक्नुहुन्छ। लगभग यहाँतिर चाहिँ झिलिमिली हालिसकेको छ, यहाँबाट उता चाहिँ अझै पनि हाल्नै बाँकी छ, देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ म ठ्याक्कै यो राम मन्दिरको गेटको छेउमा आइपुग्न लागिसकेँ। उता देख्न सक्नुहुन्छ यो बोर्डमा यो डिस्प्ले आइरहेको चाहिँ राम मन्दिरको डिस्प्ले हो। जय श्री राम। श्री रामचन्द्र मन्दिरमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ। र ल म चाहिँ अब यी श्री रामचन्द्र मन्दिरको गेटबाट प्रवेश गरिसकेँ। देख्न सक्नुहुन्छ यो सिँढीहरू चढेर अब हामी माथि जानुपर्ने हुन्छ। यो भर्याङतिर चाहिँ सम्पूर्ण तयारी भइसकेको रहेछ। यहाँ झिलिमिलीहरू राख्ने काम र यो माथिपट्टि यो पाल जस्तै ओछ्याउने काम पनि भइसकेको रहेछ। देख्न सकिन्छ यहाँनिर। सायद यो अँध्यारोमा यो राति बेलुका आउँदा कति रमाइलो हुन्छ होला है त। र म लगभग राम मन्दिरमा पुग्न आँटिसकेँ। म यत्रो तलको यत्रो बाटो पार गरेर माथि आइसकेको छु। अब थोरै मात्रै बाँकी छ माथि पुग्नको लागि मलाई। र भन्दै म श्री रामचन्द्र मन्दिरको यो मुख्य द्वारमा आइसकेको छु। देख्न सकिन्छ यहाँनिर माथि स्वागतम भनेर लेखिएको छ। र अब म भित्र जाँदैछु। देख्न सक्नुहुन्छ यहाँनिर तयारी एकदम भव्य रूपमा हुँदैछ। देख्न सक्नुहुन्छ यहाँ मन्दिर वरिपरि चाहिँ सम्पूर्ण तयारी भइसकेको छ भोलि रामनवमीको लागि भनेर। देख्न सक्नुहुन्छ होइन। यो रामनवमीको अवसरमा चाहिँ यो राम मन्दिरमा चाहिँ हरेक वर्ष यस्तै तयारी हुने गर्दछ। तर भोलि चाहिँ हाम्रो देशको प्रधानमन्त्री बालेन्द्र शाह शपथ लिइसकेपछि यस मन्दिरमा पाल्नुहुने भएको हुनाले भोलिको तयारी चाहिँ सायद अलि विशेष नै रहेको हुनुपर्दछ। देख्न सक्नुहुन्छ यो राम मन्दिर कति राम्रो छ त। सायद लगभग मेरा भ्युवर्सहरू चाहिँ यो मन्दिरमा आइसक्नु भएको हुनुपर्दछ र यदि आइसक्नु भएको छैन भने चाहिँ भोलि रामनवमीको अवसरमा चाहिँ पक्कै पनि आउनु होला यो मन्दिरमा। त्यसै गरी भोलि रामनवमीको अवसरमा चाहिँ भक्तजनहरूको भिडभाड चाहिँ निकै नै हुने भएको हुनाले गर्दाखेरि यो लाइन बस्नको लागि भनेर एकदमै व्यवस्थित पाराले यसरी बार लगाइएको छ यो रातो कपडाले, जसले गर्दाखेरि चाहिँ यहाँनिर लाइन बिच्ने अनि यताउति झगडा पर्ने कार्यहरू चाहिँ नहोस् भनेर सायद यो राम मन्दिरको समितिबाट बनेको हुनुपर्दछ यो चाहिँ। त्यसै गरी उहाँ हुनुहुन्छ हाम्रो हनुमानजी। सबैलाई थाहा नै होला, हाम्रो हनुमानजी चाहिँ रामको एकदमै भक्त हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि सायद यो राम मन्दिरको यो मुख्य द्वार अगाडि नै यो श्री हनुमानको मूर्ति पनि बनाइएको छ यहाँ। र यो चाहिँ राम मन्दिरको प्राङ्गणमा रहेको यो मण्डप, जुन मण्डपमा चाहिँ भोलि रामनवमीको अवसर पारेर कतिपय जोडीहरूले चाहिँ बिहे गर्ने गर्दछन्। यहाँ चाहिँ हिन्दू परम्परा अनुसार चाहिँ भोलि रामनवमीको अवसरमा चाहिँ कुनै पनि साइत जुराउनु नपर्ने भन्ने चलिआएको छ। किनकि यो रामनवमीको उपलक्ष्यमा चाहिँ राम र सीताको बिहे भएको दिन पनि मानिन्छ र राम र सीता जस्तो भगवानको बिहे भएको दिनमा चाहिँ कुनै पनि सायद रुनु नपर्ने दन्ते कथाहरू चाहिँ रहेको छ हाम्रो यो हिन्दू चलनअनुसार। र यो चाहिँ हो अघि नै देखाएको मण्डप है मैले तपाईँहरूलाई। मण्डप चाहिँ यो ठुलो आकारमा चाहिँ यस्तो छ। र त्यसै गरी यो मन्दिर वरिपरि चाहिँ विभिन्न सानातिना मन्दिरहरू पनि रहेका छन्। जुन मन्दिरहरूमा चाहिँ मैले लगभग सबैमा चाहिँ यही शिवलिङ्ग मात्रै राखिएको देखेँ। जस्तै म अर्को मन्दिरमा पनि देखाउँछु है त, यो सानो मन्दिरमा, अर्को मन्दिरमा चाहिँ पनि यस्तै शिवलिङ्गहरू मात्रै राखिएको छ। सायद यसमा कुनै परम्परागत चलिचलन अनुसार चाहिँ राखिएको हुनुपर्छ यो चाहिँ। जस्तै यसमा पनि देखाउँछु तपाईँहरूलाई, यसमा पनि शिवलिङ्ग नै राखिएको छ। सायद यो चाहिँ लगभग म यो राम मन्दिर घुमिसकेँ र दर्शन पनि मैले गरिसकेँ। अब चाहिँ म बाहिर निस्किँदैछु। अघि जुन बाटोबाट आएँ म त्यही बाटोबाट चाहिँ म बाहिर निस्किँदैछु। जे होस्, भोलिको यो रामनवमीको अवसरमा चाहिँ म सम्पूर्णलाई चाहिँ यो राम मन्दिरमा आएर दर्शन गर्न हुनको लागि हार्दिक अनुरोध गर्दछु। किनकि कहिलेकाहीँ धर्मकर्ममा पनि विश्वास राख्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ, होइन? र अब चाहिँ म यहाँबाट निस्किन्छु, होइन? र फाइनल्ली आज रामनवमीको अघिल्लो दिन यो राम मन्दिर पनि दर्शन गरेँ मैले। भोलि चाहिँ सायद म आउन भ्याउँदिनँ जस्तो लागेर चाहिँ म चाहिँ आजै आएर यो राम मन्दिरमा दर्शन गरेँ र यहाँ के कस्तो तयारी हुँदैछ भोलिको लागि भन्ने कुरा चाहिँ मैले यहाँ जानकारी बटुलेँ र यो भिडियो मार्फत तपाईँहरूलाई देखाउँदैछु पनि। त्यसै गरी भोलि रामनवमीको अवसर पारेर हाम्रो बालेन्द्र शाह प्रधानमन्त्रीको शपथ लिइसकेपछि यहाँ आएर दर्शन गर्नुहुन्छ भन्ने कुरा चाहिँ आधिकारिक रहेनछ भन्ने कुरा चाहिँ यहाँ आएपछि मैले थाहा पाएँ। जुन कुरा चाहिँ मैले यहाँको समितिको एउटा कर्तालाई सोधेको थिएँ। उहाँले चाहिँ भन्नुभयो, यहाँ बालेन्द्र शाह आउने र दर्शन गर्ने कुरा चाहिँ हामीलाई कुनै पनि जानकारी आएको छैन। यो हल्ला फैलिनुमा चाहिँ मलाई चाहिँ के लाग्यो भने उहाँले यो मेयर पदको शपथ लिने बेला पनि यहाँ आएर दर्शन गर्नुभएको थियो रे र यसपालि प्रधानमन्त्रीको शपथ लिने बेला पनि यहाँ आएर दर्शन गर्नुहुन्छ होला भन्ने चाहिँ यो हल्ला फैलिएको रहेछ। त्यही पनि मलाई लाग्छ, मलाई पनि किन किन कता कता चाहिँ उहाँले यहाँ आएर आफ्नो शपथ लिइसकेपछि वा शपथ लिनुभन्दा अगाडि चाहिँ यहाँ आएर दर्शन गर्नुहुन्छ होला। किनकि त्यसैले उहाँले यो रामनवमीको अवसर पार्नुभएको हुनसक्छ आफ्नो प्रधानमन्त्रीको पदको शपथ लिनको लागि। र उहाँ यहाँ आए पनि नआए पनि तर हाम्रो देशले चाहिँ विश्वको सबभन्दा कान्छो प्रधानमन्त्री पाउनु हुँदैछ भनौँ न, हाम्रो देशलाई पनि तपाईँ भनौँ न, होइन? यो रामनवमीको अवसरमा जे होस्, यो राम भगवान्ले चाहिँ हाम्रो यो देशलाई आशीर्वाद दिउन् र यो अहिले प्रधानमन्त्री हुन लाग्नुभएको बालेन्द्र शाहलाई पनि आफ्नो कार्यकालको लागि आशीर्वाद दिनुहोस् भन्दै आजको भिडियो चाहिँ बन्द गर्छु। धन्यवाद।